आम युवा युवतीहरूलाई हामीले गर्नुपर्ने प्रबन्ध के हो भनेदेखि देशभित्र भविष्य खोज्ने, देशभित्र भविष्य खोज्ने, मुलुकको भविष्य खोज्ने, आफ्नै भविष्य खोज्ने, समाजको भविष्य खोज्ने, त्यस एउटा दिशातर्फ सोच्नका निम्ति अभिप्रेरित गर्ने, त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने सरकारको जिम्मेवारी हो भन्ने कुरा म राख्न चाहन्छु। वर्तमान सरकारले दुई तिनवटा कुरामा विशेष जोड दिन चाहन्छ। सिपमूलक शिक्षा, रोजगारी र स्वरोजगारीका निम्ति अनुकूल हुने शिक्षा र सिप विकासमा जोड दिन चाहन्छ र स्वरोजगारका अवसरहरू सृजना गर्न र रोजगारका अवसरहरू सृजना गर्न चाहन्छ। देशभित्रै सम्भावना छ भनेर देशभित्रको सम्भावनालाई उजागर गर्न चाहन्छ। म यहाँलाई के बताउन चाहन्छु भने हामीहरू रोजगारीका निम्ति दुनियाँका विभिन्न मुलुकहरूमा जाउँला, तर नेपालमा जतिको सम्भावना अन्यत्र कहीँ पनि छैन। नेपाल विकासका दृष्टिकोणले, प्राकृतिक स्रोत सम्पदाको दृष्टिकोणले प्रचुर सम्भावना भएको ठाउँ छ। यो सम्भावनालाई हामीले उद्घाटित गर्ने हो, यसलाई सदुपयोग गर्ने हो, त्यस हिसाबले जानुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै अर्थमा अहिले हामी प्राविधिक शिक्षामा जोड दिइरहेका छौँ, अहिले हामीले चाहिँ यो उद्यमशीलतामा जोड दिइरहेका छौँ। स्टार्टअप सबै युवा युवतीहरूमा नयाँ व्यवसायतर्फ अघि बढ्नका निम्ति त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्न सकियोस् भन्ने हिसाबले हामी यो स्टार्टअप बिजनेसलाई प्रमोट गर्ने हिसाबले सोचिरहेका छौँ। सरकारले त्यो कार्यक्रम अगाडि सारेको पनि छ।